पार्टी सदस्यबाट उठ्ने लेभीबाट नै सत्तारूढ दल नेकपाले मासिक 10 करोड रुपैयाँ भन्दा बढी आम्दानी गर्ने देखिएको छ। पार्टीका सांगठनिक सदस्यबाट मासिक 100 रुपैयाँ र साधारण सदस्यबाट मासिक 20 रुपैयाँका दरले लेभी उठाउने गरी पार्टी विधानको नियमावली बनाएपछि नेकपाले लेभीबाट नै करोडौं रकम आम्दानी गर्ने भएको हो। विधान अनुसार पार्टी सदस्यको वर्गीकरण गरिएको छ र त्यही आधारमा नियमावली सदस्यता नवीकरण शुल्कको व्यवस्था गरिएको छ। नियमावली तयार पार्न गठित कार्यदलका सदस्य तथा नेकपाका स्थायी समिति सदस्य बेदुराम भुसालले भने, दुई ठूला कम्युनिस्ट घटक तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रबीच पार्टी एकता भएपछिको गत वैशाखमा बनेको नेकपाको नयाँ पार्टी सञ्चालनका लागि विधान र नियमावली निर्माण गरेको हो। नेकपाले आफ्नो नवनिर्मित पार्टीको संगठन सदस्य नै 7 लाख भन्दा बढी रहेको दावी गर्दै आएको छ। पूर्व एमालेका 3 लाख र पूर्व माओवादी विराटनगर महाधिवेशन 2069 साल अनुसार 4 लाख संगठनिक सदस्य रहेको दावी छ। यी दुईको सांगठनिक सदस्यको जोड्दा 7 लाख पुग्छ। नेकपाका सांगठनिक सदस्यको अब पार्टी सदस्यता कायम राख्न विधान तथा नियमावलीमा व्यवस्था भए बमोजिम मासिक 100 रुपैयाँ पार्टीलाई बुझाउनु पर्नेछ। 7 लाख सांगठनिक सदस्यले मासिक 100 रुपैयाँका दरले लेभी उठाउँदा नेकपाले 7 करोड रुपैयाँ आम्दानी गर्नेछ। साधारण सदस्यले मासिक 20 रुपैयाँ लेभी बुझाउनु पर्नेछ। नेकपाको विधानले सदस्य, सांगठनिक सदस्य र मानार्थ सदस्य गरी 3 प्रकारका सदस्यको व्यवस्था गरेको छ। मानार्थ सदस्यका लागि भने विधानमा लेभी रकम तोकिएको छैन। स्वैच्छिक सहयोग गरेमा नेकपाले मानार्थ सदस्यबाट पनि लिनेछ। सांगठनिक सदस्यबाट साधारण सदस्यको संख्या सबैजसो राजनीतिक दलमा बढी हुने गरेका छन्। नेकपाका कम्तीमा 10 लाख साधारण सदस्य रहेको नेताहरूले दावी गर्दै आएका छन्। गत निर्वाचनमा तत्कालीन एमाले 31,73,494 र माओवादीले 13,03,721 मत ल्याएका थिए। यी दुई पार्टीको समानुपातिक मत जोड्दा 44,77,215 मत हुन्छ। यसमध्ये कम्तीमा 10 लाख नेकपाका साधारण सदस्य रहेको नेताहरूको दावी छ। 10 लाख पार्टीका साधारण सदस्यहरूबाट मासिक 2 करोड आम्दानी हुनेछ। त्यस्तै सांसद, मन्त्री तथा राजनीतिक नियुक्ति पाउनेहरूबाट पनि नेकपाले मासिक रूपमा लेभी उठाउनेछ। सांसद, मन्त्री, राजनीतिक नियुक्ति लिनेबाट पनि पार्टीले मासिक रूपमा विशेष लेभी लिने नीति बन्छ। यो पार्टीका सम्बन्धित कमिटीले निर्णय गरेर लिने हुन्छ। नियमावली बनाउन गठित कार्यदलका सदस्य तथा पार्टी केन्द्रीय सदस्य खिमलाल देवकोटाले बताए। पार्टी एकीकरणभन्दा अगाडि साबिकका एमाले सांसद तथा मन्त्रीहरूबाट मासिक 13,000 र माओवादीले मासिक 12,000 लेभी उठाउँदै आएका थिए। एकीकरणपछि भने मन्त्री तथा सांसदबाट कति लेभी बुझाउने भन्ने विषयमा कुनै निर्णय भइसकेको छैन। दुई घटकबाट पूर्वत लेभी भने बुझाइरहेको नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले बताए। नेकपासँग अहिले राष्ट्रिय सभा तथा प्रतिनिधि सभातर्फ कुल 213 सांसद छन्। सांसद तथा मन्त्रीहरूबाट मासिक 12,000 रुपैयाँका दरले लेभी उठाइयो भने कुल 25,56,000 रुपैयाँ मासिक रूपमा उठ्छ।